यसको चार्ज खप्छ, यसको चार्ज मजाले खप्छ, don't worry. मैले के लेखेँ? इलेक्ट्रोकेमिस्ट्री भनेर लेखेँ। नेमको डिभाइस है, यसमा चार्ज मजाले खप्छ। इलेक्ट्रोकेमिस्ट्री भनेर लेखेँ। इलेक्ट्रोकेमिस्ट्री जुन छ नि, इलेक्ट्रोकेमिस्ट्रीमा के गरौँ हामी? क्वेसनहरू नै प्र्याक्टिस गरौँ बढी हुन्छ। इलेक्ट्रोकेमिस्ट्रीमा हामीले के गरौँ? क्वेसनहरू नै के गरौँ हामीले बढी प्र्याक्टिस गरौँ। तिमीलाई एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ भने एकदम पहिला सुरुमा हामी के गरौँ, एकदमै सिम्पल क्वेसनबाट हामी डिस्कसन गरौँ। मैले एउटा क्वेसन लेखेँ, के लेखेँ भने which of the following does not displace the hydrogen. आज क्वेसन लेख्दै गर्छु है मैले यहाँ। Which of the, मेरो डिभाइसमा प्रब्लम आएको कारणले गर्दाखेरि म यहाँ आएको छु पढाउनलाई। Which of the following does not, which of the following does not displace, which of the following does not displace hydrogen भन्यो। Which of the following does not displace hydrogen भन्यो। अब मलाई बताउन सक्छ तिमीहरूले। अप्सन ए मा मैले लेखेँ आल्मुनियम, अप्सन बी मा मैले लेखेँ टिन, अप्सन सी मा लेखेँ मैले आल्मुनियम। याद गर, मैले के लेखेँ, मैले याद गर आल्मुनियम भएछ। अर्को मैले यहाँ के लेखेँ भने ओके मर्करी। अप्सन डी मा लेखेँ मैले all of above, all of above भनेर लेखेँ। अब मलाई बताइदियो हाम्रो एन्सर के होला। Option A B C D, option A B C D कुन होला एन्सर? ओके, अब हेर है त, तिमीले के बुझ्न पर्यो भने इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा तल भएको इलिमेन्टले मात्रै के गर्छ, हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्छ। इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा तल भएको इलिमेन्ट भनेको चापा हो। मैले के लेख्छु यहाँ? CHAPA चापा लेख्छु। याद गर, इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा तल भएको इलिमेन्टहरूलाई, इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा तल भएको इलिमेन्टहरूले मात्र के गर्न सक्छ, हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्छ। याद गर, सी भनेको कपर हो, कपरले डिस्प्लेस गर्न सक्छ। एच भनेको के हो भन त, मर्करी हो। एच भनेको के हो, मर्करी हो। अर्को भनेको याद गर, मैले यहाँ के लेखेँ, ए भनेर लेखेँ। ए भनेको के हो, सिल्भर हो। ए भनेको के हो, सिल्भर हो। याद गर, अर्को मैले के लेखेँ, पी भने, पी भनेको के हो, प्लाटिनम हो, प्लाटिनम हो। ए भनेको के हो, ए भनेको के हो भन त, ए भनेको के हो भन त, ए भनेको के हो, गोल्ड हो। यसले मात्रै के गर्न सक्छ भन त, यसले मात्रै के गर्न सक्छ, डिस्प्लेस गर्न सक्छ। बुझ्यौ? इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा, इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा तल भएको इलिमेन्टले मात्रै के गर्न सक्दछ, हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्दछ। एन्सर कुन हो भन? हाम्रो एन्सर के भन त, हाम्रो एन्सर के हो, मर्करी हो। डाउट नै छैन है त। हाम्रो एन्सर के हो, मर्करी हो। एउटा क्वेसन भयो। अर्को हेर, अर्को क्वेसन मैले यहाँ लेख्दैछु। अब तिमीले मलाई बताउनु पर्ने हुन्छ यो क्वेसनको एन्सर के हो भनेर, सोचेर मात्र एन्सर हुन्छ त। Which of the following electrolyte, which of the following electrolyte, which of the following electrolyte, which of the following electrolyte is not preferred in, is not preferred in a salt bridge, in a salt bridge, in a salt bridge. मैले तिमीलाई पहिला पनि साल्ट ब्रिजको बारेमा के गरिसकेको छु, डिस्कसन गराइसकेको छु। अप्सन ए मा मैले के लेखेँ, KCl लेखेँ। अप्सन बी मा मैले के लेखेँ, KNO3 लेखेँ। अप्सन सी मा मैले के लेखेँ, NH4NO3 ammonium nitrate लेखेँ। अप्सन डी मा मैले के लेखेँ, NaCl लेखेँ। मलाई बताइदेऊ हाम्रो एन्सर के हुन्छ होला यसमा। Option A B C D, which one of the following is the correct answer? मलाई बताइदेऊ please. Option A B C D, which of the following electrolyte is not preferred in the salt bridge भनेको छ।
तिमीले याद गर है, तिमीले के कुरा याद गर भने के यसमा, तिमीले के कुरा याद गर भने यसमा हेर है त, साल्ट ब्रिज जुन छ, in salt bridge, salt ब्रिजमा के हुन्छ भने, इन साल्ट ब्रिजमा इलेक्ट्रोलाइट लाइक KCl, KNO3 र याद गर NH4NO3 जुन हुन्छ नि, NH4NO3 भनेको प्रिफर्ड हुन्छ। साल्ट ब्रिजमा यो इलेक्ट्रोलाइटहरू के हुन्छ? प्रिफर्ड हुन्छ। यो इलेक्ट्रोलाइट के हुन्छ? प्रिफर्ड हुन्छ। किनभने यो इलेक्ट्रोलाइटहरूको आयोन, यो इलेक्ट्रोलाइटहरूको आयोन जुन छ नि, यो इलेक्ट्रोलाइटहरूको आयोन के हुन्छ? इक्वल आयन के हुन्छ न त? इक्वली ट्रान्सपोर्ट हुन्छ। याद गर, यो के हुन्छ न त? इक्वल ट्रान्सपोर्ट हुन्छ, इक्वल ट्रान्सपोर्ट हुन्छ विथ सेम स्पिडमा। विथ के भन त? विथ के भन त? विथ मैले के लेखेँ? Same speed. Same स्पिडमा यो इलेक्ट्रोलाइटहरूको आयोन इक्वली ट्रान्सपोर्ट हुन्छ। तर याद गर, यो केसमा चाहिँ हुँदैन, सोडियममा हुँदैन। त्यही कारणले हाम्रो एन्सर के हुन्छ? NaCl हुन्छ। यो क्वेसनको एन्सर बुझ्यौ भने एस भन त। यो पनि कन्सेप्चुअल टाइपको क्वेसन हो। यो क्वेसनको एन्सर बुझ्यौ भने एस भन। बुझ्यो होइन? सबै कन्सेप्ट छ। अर्को क्वेसन लेखेँ मैले यहाँ, अर्को लेखेँ, अर्को क्वेसन मैले लेखेँ 3 नम्बरमा अर्को क्वेसन लेख्दैछु मैले र याद गर 3 नम्बरको क्वेसनमा अर्को के लेखेँ भने, which of the following is false, which of the following is, which of the following, which of the following is false, which of the following is false regarding, याद गर, regarding galvanic cell, regarding मैले के लेखेँ? Galvanic cell. Option A मा लेखेँ मैले, अप्सन ए मा लेखेँ it converts chemical energy into, it converts chemical energy into electrical energy, electrical energy, electrical energy. कुन चाहिँ रङ भनेको छ? अप्सन बी मा लेखेँ the electrolytes taken in two beakers are different, two beakers are different, two beakers are के लेखेँ मैले यहाँ? डिफरेन्ट लेखेँ। Reaction taking place are non spontaneous, reaction taking place in, reaction taking place, याद गर, reaction taking place are non spontaneous, non spontaneous, non spontaneous. Option B मा लेखेँ, अप्सन डी मा लेखेँ to set of this cell, to set of this cell, to set of this cell, a salt bridge is used. A salt bridge is used. अब याद गर, हाम्रो एन्सर के हुन्छ होला? हामीले के बुझ्न पर्यो, यो ग्याल्भानिक सेल जुन छ नि, यो ग्याल्भानिक सेल जुन छ नि, ग्याल्भानिक सेलमा याद गर त, ग्याल्भानिक सेलले केमिकल इनर्जीलाई, ग्याल्भानिक सेलले केमिकल इनर्जीलाई केसमा कन्भर्ट गरिदिन्छ? इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गरिदिन्छ। केसमा कन्भर्ट गरिदिन्छ? इलेक्ट्रिकल इलेक्ट्रिकल इनर्जीमा के गरिदिन्छ? कन्भर्ट गरिदिन्छ। याद गर, यसमा हामीले के गर्छौँ? इलेक्ट्रोड्सहरूलाई हामीले के गर्नको लागि, सेटअप गर्नको लागि टु डिफ्रेन्ट हामीले के गर्छौँ? बिकर युज गर्छौँ। याद गर त, मैले के लेख्न सक्छु भने two electrodes are usually used, okay? Two electrodes are, okay, usually set up in two separate beaker, okay न? In two separate के हो? Beaker. In two separate के हो भन त? इन टु सेपरेट बिकर हो किन? इन टु सेपरेट बिकर। यसमा पनि हामीलाई कसैलाई पनि डाउट छैन। याद गर, अनि हामीले याद गर, electrolytes taken in two beaker, electrolytes पनि के हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ। इलेक्ट्रोलाइट्स टेकन इन, मैले के लेखेँ भने electrolytes taken in, electrolytes taken in, electrolytes taken in, याद गर, electrolytes taken in two different beaker भनौँ न। याद गरौँ, two beakers are के हुन्छ? डिफ्रेन्ट हुनै पर्यो, डिफ्रेन्ट हुनै पर्यो। यसमा पनि कन्फ्युजन छैन। याद गर, यो ग्याल्भानिक सेल भनेको के हो? ग्याल्भानिक सेलमा हुने रियाक्सन कस्तो रियाक्सन हो? यो भनेको spontaneous reaction, spontaneous redox reaction हुन्छ यसमा। स्पोन्टेनियस, याद गर, मैले के लेखेँ? Spontaneous redox, spontaneous redox reaction हुन्छ यसमा। हेर, स्पोन्टेनियस के हुँदो रहेछ त? स्पोन्टेनियस रेडक्स रियाक्सन हुन्छ यसमा। यो याद गर्नु पर्यो। साल्ट ब्रिज यसमा हामीले युज गरिहाल्छौँ। भनेपछि अब हाम्रो एन्सर आइसक्यो। हाम्रो एन्सर के हो रे? Non spontaneous reaction. यो क्वेसनको एन्सर पनि बवाल तरिकाले बुझ्यो भने यस भन, मजाले बुझ्यो भने यस भन। हामीलाई फिगर चाहिँदैन, फिगर बनाएर हामीले लेखिराख्नु पर्दैन। फिगरको लागि तिमीहरूले के गर, थ्योरीमा आएर, थ्योरी लेक्चरमा आएर है त, मैले पढाएको पहिलाको प्रिभियस लेक्चरमा आएर। अब हेर है त, अर्को मैले यहाँ लेखेँ। अब हामीले फिगर बनाइराख्नु पर्दैन क्या, यसमा हामीलाई फिगर चाहिँदैन, हामीलाई एकदम त फिगर सोध्दैन र। ओके, अर्को हेर, अर्को मैले यहाँ क्वेसन लेख्दैछु। हामीलाई एक्जाममा यस्तो क्वेसन सोध्यो अरे, अब तिमीहरूले मलाई बताइदियो त, यस्तो क्वेसन सोध्यो भने एन्सर के हुन्छ? What is the EMF of galvanic cell? What is the EMF of, what is the EMF of, what is the EMF of galvanic cell if E naught cathode, मैले के लेखेँ? E naught cathode equal to, मैले के लेखेँ? 0.80 volts and E naught anode is, and E naught anode is के भन्छ माइनस 0.76, मैले के लेखेँ? 76 भोल्ट्स लेखेँ। अब हेर, अप्सन ए मा लेखेँ मैले 1.56 volt, 1.56 volt. Option B मा लेखेँ मैले 0.04 भोल्ट्स। अप्सन सी मा लेखेँ minus 1.56 volts, 1.56 volts. Option D मा लेखेँ मैले माइनस 0.04 भोल्ट्स। अब हेर त, तिमीहरूले सल्भ गरेर भन प्लिज, हाम्रो एन्सर के होला? यतिको हच्च नभन, सल्भ गरेर के गर, एन्सर भन। ओके, हाम्रो एन्सर के होला भन त, हाम्रो एन्सर के होला? अप्सन एबिसिडी। हामीलाई के थाहा हुनु पर्यो भने हामीलाई इनट क्याथोड पनि दिएको छ, हामीलाई इनट एनोड पनि दिएको छ। हामीलाई थाहा हुनु पर्यो यो इनट सेल जुन छ नि, इनट सेल निकाल्ने फर्मुला भनेको के हो? E naught cathode, E naught cathode, याद गर, अर्को माइनस हाम्रो के त? इनट एनोड हो। हाम्रो एन्सर के हो त? इनट एनोड हो। हाम्रो के रहेछ त? E naught इनट एनोड हो। अब हेर त, इनट क्याथोड दिएको छ नि, इनट क्याथोड कति हो? इनट क्याथोड भनेको त हामीलाई थाहा छ 0 पोइन्ट के हो, 80 हो, माइनस, याद गर, इनट क्याथोड कति छ, कति छ न त माइनस 0 पोइन्ट के छ, 76 छ। भनेपछि याद गर, यहाँबाट हाम्रो के आउने हो, 1.56 भोल्ट्स आउने भयो। यो क्वेसन त सबभन्दा सिम्पल क्वेसन भएर यो त हाम्रो के भन त सबभन्दा सिम्पल क्वेसन भयो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन, हो किन? कन्फ्युजन हुने ठाउँ छ र? कन्फ्युजन हुने ठाउँ छैन। अब हेर है त, अर्को क्वेसनको बारेमा मैले तिमीलाई डिस्कसन गराउन खोज्दैछु। अब कतिको मिलाउँछ एकचोटि चेक गरौँ है त। अर्को क्वेसन लेखेँ मैले यहाँ, अर्को 5 नम्बरमा क्वेसन लेखेँ मैले एउटा। Okay, what is the standard reduction potential of, what is the standard reduction, what is the standard reduction potential of, what is the standard reduction potential of cathode of a galvanic cell, if the standard EMF of, if the standard EMF of the cell, standard EMF of the cell and the standard reduction and the standard reduction potential of standard reduction potential of anode, potential of anode are 2.71 and minus 2.37 respectively. यो भोल्टमा है, respectively। अब हेर है त, अप्सन ए मा लेखेँ मैले, अप्सन ए मा लेखेँ 0.68 भोल्ट, 0.68 भोल्ट्स। अप्सन बी मा लेखेँ माइनस 0.68 भोल्ट्स। अप्सन सी मा लेखेँ माइनस 0.34 volts, 34 volts। Option D मा लेखेँ 0.34 volts, 0.34 volts। अब एन्सर केसमा धस्काउने भन त? यो पनि एकदमै सजिलो भयो। हामीलाई क्वेसनमा भनिरहेछ, हामीलाई के दिएको छ? Standard EMF of the cell कति दिएको छ? Standard EMF of the cell E naught, standard EMF of the cell कति दिएको छ? 2.71 भोल्ट्स दिएको छ। याद गर, हामीलाई standard reduction potential of anode पनि दिएको छ। अब हामीलाई के थाहा छ भने E not cell निकाल्ने फर्मुला थाहा छ हामीलाई। E naught cathode minus के हो त? ई not cathode minus के हो त? ई not anode हो। के हो त? ई not anode हो, ई not anode हो। अब हेर, यहाँबाट हामीले हेर त ई not sale दिएको छ, हामीलाई ई not sale दिएको छ। स्ट्यान्डर्ड रिडक्सन याद गर, standard EMF of the cell दिएको छ। Standard EMF of the cell भनेको के छ? 2.71 छ। कति छ त? 2.71 छ। स्ट्यान्डर्ड हामीले के निकाल्नु पर्ने छ? Standard reduction potential of cathode निकाल्न पर्ने छ। ई not cathode निकाल्न पर्ने छ हामीले, ई not cathode निकाल्न पर्ने छ। हामीलाई के दिएको छ? ई not anode दिएको छ कि दिएको छैन? दिएको छ। ई not anode कति छ? ई not anode कति छ न त? ई not anode कति दिएको छ हामीलाई? कति दिएको छ? ई not anode कति दिएको छ? माइनस कति दिएको छ न त? ई not anode कति दिएको छ? माइनस कति दिएको छ न त? 2.37 के दिएको छ? भोल्ट्स दिएको छ। अब याद गर, हाम्रो एन्सर कति आउँछ यहाँबाट? इनर्ट क्याथोडबाट हाम्रो एन्सर के आउँछ भन त? इनर्ट क्याथोड, इनर्ट क्याथोडबाट हाम्रो एन्सर कति आउँछ भन? इनर्ट क्याथोडबाट हाम्रो एन्सर कति आउने भयो? इनर्ट क्याथोडबाट याद गर हाम्रो एन्सर कति आउँछ? 0 पोइन्ट के आउँछ? 34 भोल्ट्स आउँछ। हेर त, यो पनि हामीलाई गाह्रो भएन, एन्सर अप्सन डीमा दस्काइदिए। तिमीहरूले यो बुझेको छौ भने यस भन, अनि म अगाडि बढ्दैछु। यहाँ बुझेको छ भने यस भन, टाइम लस्ट नगरिकन अगाडि बढिहाल्छु नि म। यो क्वेसनको एन्सर बुझ्यौ? बुझ्यो होइन? ओके, अब हेर अर्को क्वेसनको बारेमा मैले तिमीहरूलाई डिस्कसन गराउन खोज्दैछु। अर्को क्वेसन लेखिहालेँ मैले। अर्को क्वेसन हेर त, अर्को क्वेसनको बारेमा डिस्कसन गरौँ। In dry cell, dry सेलमा which of the following is electrolyte? Which of the following is, which of the in dry cell, which of the in dry cell, which of the following is in dry cell, which of the in dry cell, which of the following is, which of the following is, okay, which of the following is electrolyte? Option A मा लेखे potassium hydroxide, potassium hydroxide, potassium hydroxide, sulfuric acid, sulfuric acid. Option C मा लेख्दैछु ammonium chloride, ammonium chloride, NH4Cl भनेको अमोनियम क्लोराइड, म्याङ्गानिज अक्साइड। याद गर, म्याङ्गानिज अक्साइड। मैले के लेखेँ? म्याङ्गानिज अक्साइड। एन्सर के होला? याद गर, तिमीले के कुरा याद गर्न पर्यो भने यो ड्राई सेलमा जुन छ नि, इन ड्राई सेल, हेर त मैले के लेखेँ? इन ड्राई सेल, ड्राई सेलमा याद गर हामीले इलेक्ट्रोलाइटको रूपमा केसलाई युज गर्छौँ? अमोनियम क्लोराइडलाई युज गर्छौँ। अमोनियम, याद गर, इलेक्ट्रोलाइटको रूपमा हामीले केसलाई युज गर्छौँ? अमोनियम क्लोराइडलाई युज गर्छौँ। यो अमोनियम क्लोराइड कहाँ युज गरिन्छ भने which is applied as a, which is याद गर एप्लाइड एज अ मोइस्ट पेस्टको रूपमा हामीले युज गरेको हुन्छौँ। केसको रूपमा युज गरेको हुन्छौँ? मोइस्ट पेस्टको रूपमा हामीले के गरेको हुन्छौँ? युज गरेको हुन्छौँ। केसमा याद गर, it is close to याद गर जिङ्क, हेर त एनोडको लागि जिङ्क एनोडमा हामीले यो जिङ्क एनोडमा क्लोज गरेर यसलाई हामीले मोइस्ट पेस्टको रूपमा युज गरेको हुन्छौँ। र याद गर यो NH4Cl लाई याद गर के गर्छ भने त, कसले रिप्लेस गर्छ भन त? कसले रिप्लेस गर्न सक्छ? सोडियमले पनि रिप्लेस गर्न सक्छ है। यो NH4Cl जुन छ, NH4Cl लाई कसले रिप्लेस गर्छ? कसले रिप्लेस गर्छ भनेर सोध्यो भने याद गर सोडियमले रिप्लेस गर्छ। कसले रिप्लेस गर्न सक्छ? सोडियमले रिप्लेस गर्न सक्छ। बुझ्यौ? अनि याद गर, हेर त यो भनेको हामीले के अरे सोडियमले रिप्लेस गर्छ। इन याद गर यो के भने त, इन सम के हो भने त हेभी ड्युटीको लागि हेर त जिङ्क क्लोराइड छ भने सोडियमले के गर्न सक्छ? रिप्लेस गर्न सक्छ। यति मात्रै युज गरेर हामीले धेरै सोचिराख्नु पर्ने, त्यति धेरै डिटेलमा पनि नजाऊ। ड्राई सेल भनेको छ भने ड्राई सेलमा युज गर्ने सबैभन्दा बेस्ट इलेक्ट्रोलाइट भनेको के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? अमोनियम क्लोराइड हुन्छ। के हुन्छ न त? अमोनियम क्लोराइड हुन्छ। अब हेर अर्को क्वेसन मैले यहाँ लेखेँ प्लिज। अर्को क्वेसन यस्तो आयो एक्जाममा, हेर सपोज भनौँ यस्तो क्वेसन हामीलाई एक्जाममा सोध्यो, in a fuel cell, in a fuel cell, which of the following can be, which of the following can be utilized as a, can be utilized as a fuel, as a fuel. Option A मा लेखे नाइट्रोजन, नाइट्रोजन, अप्सन बीमा लेखे आर्गन, आर्गन, अप्सन सीमा लेखे हाइड्रोजन, अप्सन डीमा लेखे हिलियम, हिलियम। एन्सर के हो जस्तो लाग्छ? Option A B C D. Okay, यसमा हेऱ्यो भने तिमीले के बुझ्न पर्यो नि, यो हाइड्रोजन जुन छ नि, हाइड्रोजन जुन छ नि, यो हाइड्रोजन भनेको सबैभन्दा सिम्पलेस्ट इलिमेन्ट पनि हो। किन? हाइड्रोजन भनेको के हो त? सबैभन्दा सिम्पलेस्ट इलिमेन्ट पनि हो, सबैभन्दा सिम्पलेस्ट इलिमेन्ट हो। यो भनेको के हुन्छ? वाइडली एभाइलेबल हुन्छ, किनभने युनिभर्समा सबैभन्दा धेरै पाइने इलिमेन्ट नै यही हो। यो भनेको याद गर, यो भनेको के हो त? Widely available throughout the universe हो। किन? यो भनेको के रहेछ त? Widely available throughout the universe. Throughout the मैले के लेखेँ? थ्रु आउट the universe लेखेँ, थ्रु आउट the universe. याद गर, यो हाइड्रोजनको के हुन्छ त? It has the lots of energy. हाइड्रोजनको के हुन्छ? It has the lots of energy हो कि? यसको के हुन्छ त? It has the lots of के हुन्छ? इनर्जी हुन्छ। लट्स अफ के हुन्छ? इनर्जी हुन्छ। याद गर, यसले के गर्छ त? इन्जिनलाई रन अफ गर्नको लागि हेल्प गर्छ। तर याद गर, यसले हेर त पोल्युसन गर्छ? गर्दैन। It has no pollutant हो किन? हेर त, यसले केसको रूपमा यसले के निकाल्दैन? पोल्युसन निकाल्दैन। यो भनेको it has no any pollutants हो कि? यसको कुनै पोल्युटेन्ट्स हुँदैन। त्यही कारणले गर्दाखेरि यसलाई हामीले सजिलैसँग केसको रूपमा युज गर्छौँ? फ्युलको रूपमा युज गर्छौँ। हामीले एन्सर केसमा दस्काउने? फ्युलमा हामीले एन्सर दस्काउने यो रिजनले। अब हेर, अर्को क्वेसन मैले यहाँ लेखेँ। अर्को क्वेसन के लेखेँ भने, अर्को क्वेसन मैले यहाँ के लेखेँ भने ध्यान देऊ। Okay, which of the following is given to, which of the following is, which of the following is, which of the numerical पनि गराउँछु, don't worry. Which of the following is given to, which of the following is, which of the following is given to a fuel cell. याद गर, फ्युल सेल्स क्याथोड भनेर लेख्दै आज मैले फ्युल सेल्स क्याथोड। अब फ्युल सेल्स क्याथोडको रूपमा केसलाई युज गरिन्छ भनेर सोध्यो। अब मैले के लेखेँ? Hydrogen, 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 hydrogen. Option बीमा लेखेँ नाइट्रोजन, नाइट्रोजन। अप्सन सीमा लेखेँ अक्सिजन, अक्सिजन। अप्सन डीमा मैले के लेखेँ? क्लोरिन लेखेँ। के लेखेँ मैले यहाँ? क्लोरिन लेखेँ। यसमा याद गर न, हामीले के याद गर्न पर्यो भने which of the following is given to a fuel cells cathode भनेको छ। फ्युल सेल क्याथोडमा के युज गरिन्छ भनेको र सोधेको छ। Which of the following is given to the fuel cell क्याथोडमा के याद गर त, which of the following is given to fuel cell cathode भनेको छ। फ्युल सेल क्याथोड आएको छ भने तिमीले एन्सर केसमा टिक लगाइदेऊ? अक्सिजनमा टिक लगाइदेऊ। किनभने एनोड, क्याथोड र इलेक्ट्रोलाइटको मेम्ब्रेन केबाट बनेको हुन्छ? फ्युल सेलबाट बनेको हुन्छ। नर्मल फ्युल सेलमा के हुन्छ भन त? हाइड्रोजन पास थ्रु एनोड हो किन? नर्मल फ्युल सेलमा हाइड्रोजन भनेको याद गर, नर्मल फ्युल सेलमा याद गर, hydrogen is pass through normal fuel सेलमा hydrogen is pass through के हो त? पास थ्रु एनोड हो। अनि याद गर, अक्सिजन is pass through के हो त? क्याथोड हो। मैले अर्को भनेको याद गर, नर्मल फ्युल सेलमा के हुन्छ त? Oxygen is pass through, oxygen is याद गर पास थ्रु अर्थात् भाया के हो भने त? क्याथोड हो।
यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। नयाँ नयाँ कन्सेप्ट सिकिराखेको छौ, हो कि होइन? तिमीहरू सबैले यहाँ के गरिरहेको छौ? नयाँ नयाँ कन्सेप्ट सिकिरहेको छौ। यहाँ कतिको बवाल तरिकाले बुझेको छौ मलाई भन्दै त प्लिज, कतिको मजासँग बुझिरहेको छौ? मजाले बुझिरहेको छ? यो नर्मल फ्युल सेलको कुरा गर्दैछु, यो फ्युल सेलको अरू कुरा गरेन, फ्युल सेलको कुरा गर्दैछु मैले यहाँ, फ्युल सेलको कुरा गर्दैछु, अरूमा होइन। अघि अर्को क्वेसन लेखेँ मैले, for how long question लेखेँ मैले, for how long 2.5 ampere current is 2.5 ampere current is passed to supply 54,000 coulomb of charge Option A मा लेखे 1 hour, option B मा लेखे 2.5 hour, option C मा लेखे 6 hour, option D मा लेखे 9 hour. For how long 2.5 ampere current is passed to supply 54,000 coulomb of charge भनेको छ। एन्सर के होला मलाई बताउन सक्छ? Option A, B, C, D. के होला मलाई बताउन सक्छौ? हामीलाई एउटा फर्मुला थाहा हुनुपर्छ, मैले तिमीलाई पहिला पढाएको थिएँ, Q equal to मैले IT भन्ने फर्मुला सिकाएको थिएँ, हो कि होइन? Q equal to IT भन्ने फर्मुला सिकाएको थिएँ। यहाँबाट हामीलाई टाइम सोधेको छ भने टाइम भनेको के हो भन त? चार्ज अपन के हो भन त? करेन्ट हो कि होइन? चार्ज अपन करेन्ट हो। अब हेर त करेन्ट कति छ रे? 54,000 छ। याद गर, यसमा याद गर करेन्ट कति छ? 2.5 एम्पियर छ। यहाँबाट तिमीले के गर्यौ भन त? डिभाइड गर्यौ भने तिमीहरूले डिभाइड गर्न सक्छौ, 21600 सेकेन्ड आउँछ, 21,600 सेकेन्ड आउँछ, 21,600 सेकेन्ड आउँछ। अब याद गर, यसलाई मैले अब के गरेँ त? 216। अब यसलाई हामीले के गर्नुपर्छ त? आवरमा लैजानुको लागि के गर्ने हो? आवरमा लैजानुको लागि हामीले केसले डिभाइड गर्ने हो भने त आवरमा लैजानु पर्ने छ, सेकेन्डलाई हामीले आवरमा मिनट, त्यो पछाडि मैले के गरेँ लेखेँ। यहाँबाट याद गर, तिमीले क्यालकुलेसन गर प्लिज। यहाँबाट हाम्रो 6 आवर आउँछ होला। कति आउँछ? 6 आवर आउँछ। डाउट छैन। एन्सर केसमा टिक लगाएँ, 6 आवरमा टिक लगाएँ। भयो? यहाँसम्म कन्फ्युजन छ? कन्फ्युजन छैन है। ओके, फिजिक्समा जसले पढेको छ तिमीहरूले नपढ न, केही समस्या भएन नि। ल एकैछिन त पढाउन देऊ। ओके, अर्को मैले यहाँ के लेखेँ? क्वेसन नम्बर 10 लेखेँ मैले यहाँ। क्वेसन नम्बर 10 मा हेर है त, मैले के लेखेँ? On passing 3 ampere of electricity, on passing 3 ampere of electricity, याद गर, electricity for 50 minutes, for 50 minutes, याद गर, for 50 minutes 1.8 gram of, याद गर, 1.8 gram of metal deposits, याद गर मैले के लेखेँ? Metal deposits. The equivalent mass of metal is, the equivalent mass of metal is, the equivalent mass of metal is, okay. अब हेर त, अप्सन ए मा लेखेँ मैले, 20.5, 20.5। Option बीमा लेखेँ मैले 25.8, अप्सन सीमा लेखेँ 19.3, अप्सन डीमा लेखेँ 30.7, 30.7। एन्सर के होला? एन्सर के होला मलाई बताइदियो प्लिज। यहाँबाट हाम्रो एन्सर के आउँछ होला? प्लिज do fast it, फटाफट एन्सर निकालेर भन प्लिज मलाई, फटाफट एन्सर भन प्लिज, कति आउँछ यसको एन्सर? फटाफट एन्सर भन त प्लिज, कति आउँछ यसको एन्सर? यसमा र यसमा हामीले युज गर्ने फर्मुला भनेको क्यू इक्वल टु, याद गर्दा के भन्छ, क्यू इक्वल टु के हो? IT हो। क्यू इक्वल टु के हो भने त IT हो, हो कि होइन? याद गर, हामीलाई दिएको छ हेर त, करेन्ट कति दिएको छ भन त, कति दिएको छ भन त? 3 एम्पियर दिएको छ। टाइम कति दिएको छ? 50 मिनट दिएको छ। हामीले मिनटलाई जहिले पनि केसमा लैजाने? टाइम सेकेन्डमा लैजाने। सेकेन्डमा लैजानको लागि के गरेँ? 60 गरेँ। अब याद गर त, यहाँबाट हाम्रो कति आउँछ? ओके, यहाँबाट हाम्रो के आउँछ? 900 के आउँछ, सरी 9000 के आउँछ? कोलुम आउँछ। 900 होइन, 9000 के आउँछ? कोलुम आउँछ। अब याद गर है त, हामीलाई के थाहा हुनु पर्यो भने 900 कोलुम जुन छ नि, 900 coulomb of electricity deposit, याद गर, डिपोजिट कति हुन्छ न त? 1.8 ग्राम मेटल, 1.8 ग्राम मैले के लेखेँ? मेटल लेखेँ। अब याद गर, हामीले त याद गर, स्ट्यान्डर्ड करेन्ट कतिलाई मान्ने हो? स्ट्यान्डर्ड करेन्ट कतिलाई मान्ने हो भन त? स्ट्यान्डर्ड करेन्ट भनेको त हाम्रो 1 फ्याराडे भनेको के हो? 96500 कोलुमलाई मान्ने हो अफ, याद गर, इलेक्ट्रिसिटी जहिले पनि हामीले 1 फ्याराडेलाई हामीले कन्सिडर गर्नु पर्यो। डिपोजिट मैले के लेखेँ? डिपोजिट कति डिपोजिट हुन्छ न त? कति डिपोजिट हुन्छ? 1.8 डिभाइड मैले के लेख्छु यहाँ? 9000 इन्टु 9000 इन्टु मैले के लेख्छु यहाँ? 96500 लेख्छु। मैले के लेख्छु यहाँ? 965 मैले के लेख्छु? 00 ग्राम लेख्छु। 96500 मैले यहाँ के लेख्छु? यहाँ ग्राम लेख्छु। अब याद गर, ग्राम के आउँदो रहेछ? मेटल आउँदो रहेछ। अब मलाई बताइदेऊ न प्लिज, अब यहाँबाट हाम्रो कति ग्राम आउँछ थाहा छ? तिमीले क्यालकुलेसन गर्यो भने यहाँबाट हाम्रो 19.3 के आउँछ? ग्राम आउँछ। 19.3 के आउँछ? ग्राम मेटल आउँछ। त्यसो भए एन्सर मैले केसमा दस्काइदिएँ? अप्सन सीमा दस्काइदिएँ। यसमा पनि तिमीहरूलाई जहाँसम्म लाग्छ गाह्रो भएन। अर्को क्वेसन मैले यहाँ तिमीहरूलाई लेखाउन खोज्दैछु र त, अर्को क्वेसन लेखेँ मैले यहाँ 11 नम्बरमा क्वेसन लेख्दैछु। 112 ml मैले के लेखेँ? Of hydrogen is liberated at cathode, is liberated at मैले के लेखेँ? Is liberated at cathode मैले के लेखेँ? At STP, at मैले के लेखेँ? STP when an acidified water, when an acidified water is electrolyzed by passing electric current for 965 second, 965 second, how many amperes of current, how many Amperes of current will be required, will be required. Option A मा लेखे 2 ampere, option B मा लेखे 1.5 ampere, 1 ampere, 0.11 ampere. हाम्रो एन्सर कति हुन्छ होला? याद गर न, हामीलाई के थाहा छ भने एसटिपी भनेको छ, के भनेको छ? एसटिपी भनेको छ, एसटिपी भनेको छ। एसटिपीमा हामीले जहिले पनि भोल्युम कति कन्सिडर गर्ने हो? एसटिपीमा जहिले पनि ग्यासको भोल्युम कति कन्सिडर गर्ने हो? 22,400 ml consider गर्ने हो किन? 20, याद गर, 22,400 ml of, याद गर, हाइड्रोजन is, मैले के लेखे, हाइड्रोजन इन एसटिपी। जहिले पनि यहाँबाट कति निस्किन्छ भनेको छ? कति निस्किन्छ भनेको छ भन त? कति निस्किन्छ भनेको छ? हाइड्रोजन H2, H2मा कति ग्राम निस्किन्छ? 2 ग्राम होइन र? यता हाइड्रोजनकै कुरा गरिरहेको छ भने 2 ग्राम निस्किन्छ हो कि होइन? यहाँसम्म बुझेको छ भने यहाँ भन्न प्लिज। H2मा 2 ग्राम हुन्छ हो कि होइन? H2मा वेट 2 ग्राम हो कि होइन? खै त बोलेको हो नि। अब हेर, 1 ml of के भन्यो? हाइड्रोजन इन एसटिपी भन्यो भने अब हाम्रो के हुन्छ? 2 अपन कति हुन्छ? 22,400 हुन्छ हो कि होइन? क्वेसनमा कति दिएको छ? 112 ml of hydrogen भनेको छ हो कि होइन? ML of hydrogen in STP, in STP भनेको छ। कति हुन्छ? 2 अपन मैले के लेखेँ? 22,400, याद गर, इन्टु मैले के लेख्दैछु भन त? इन्टु 112 ml लेख्दैछु। ओके, अब याद गर, यहाँबाट मैले के लेख्दैछु भने from first law of thermodynamic यहाँबाट हाम्रो कति आउँछ भन त? यहाँबाट हाम्रो कति आउँछ? वेट कति आयो भन त? 0.01 मात्र आउँछ। ल ठिकै छ, 0.1 आयो। ल ठिकै छ, यहाँबाट हाम्रो कति आयो? 0.1 आयो, नो डाउट। ल 0.1 आयो। ल ठिकै छ। र अब मैले के लेखेँ भने from first law of मैले के लेखेँ? From first law of Faraday, from first law of मैले के लेखेँ? फ्याराडे लेखेँ। फ्याराडेको फर्स्ट लले के भन्छ भन त? फ्याराडेको फर्स्ट लले के भन्छ भन त प्लिज? फ्याराडेको फर्स्ट लले के भन्छ होला? From first law of Faraday कति हुन्छ भन त? फ्रम फर्स्ट ल अफ फ्याराडेको फर्मुला के हो? डब्लु इक्वल टु मैले के लेखेँ? ZIT लेखेँ। के लेखेँ मैले यहाँ? ZIT लेखेँ, ZIT लेखेँ। अब तिमीले के गर? फटाफट के गर? भ्यालु पुट गर। तिमीले यहाँबाट के गर्न सक्छौ भन त? फटाफट तिमीले के गर? भ्यालु पुट गर, फटाफट भ्यालु पुट गर। ओके, तिमीले के भनेको छौ? यहाँबाट 0.1 आउँछ भनेको छ, यसरी लेख। अब मैले के लेखेँ? 0.00 के आउँछ न त? 001। यो भनेको हाइड्रोजनको लागि जेडको भ्यालु याद गर, Z for hydrogen, Z for हाइड्रोजनको लागि जेडको भ्यालु कति हुन्छ? ओके, 0 पोइन्ट, ओके, चारवटा शून्य के हुन्छ? एक हुन्छ। चारवटा शून्य के हुन्छ? एक हुन्छ। अब हेर, मैले यहाँ के लेखेँ? आई लेखेँ, आई लेखेँ। अब हेर, यहाँबाट मैले के लेखेँ? इन्टु कति लेखेँ मैले यहाँ? 9। कति लेखेको छ यहाँ? 965 छैन, 965 सेकेन्ड छ। अब याद गर, यहाँबाट हाम्रो आईको भ्यालु कति आउँछ भन त? आईको भ्यालु कति आउँछ भन त प्लिज?
भ्यालु पुट गरेर एकजनाले एन्सर फटाफट हेर त, मलाई भनिहाल त प्लिज, कति आउँछ? फटाफट एन्सर भन त एकजनाले, कति आउँछ, कति एम्पियर आयो? अप्सनमा भएको एन्सर मिल्छ मिल्दैन कुनै? निकाल्यो तिमीहरूले, फटाफट भन प्लिज, फटाफट भन प्लिज, कति आउँछ? ओके, यो 0.01 हुन्छ यहाँ। ल ठिकै छ, 0.01 कहाँ भने 0.01? फटाफट भन त, मैले क्यालकुलेसन गरेको छैन। यहाँ 0.01 आयो। ओके, 0.01 भन्यो होइन। ओके, 0.01 यहाँ के आयो? 0 पोइन्ट के आयो? 0 0 पोइन्ट के आयो? 01 आयो। अब कति आउँछ भन त, यहाँ भ्यालु कति आउँछ अब? ओके, कति आयो मलाई फटाफट भनिदियो प्लिज। 1.03 भनेको हाम्रो के हो? 1 एम्पियर हो। ओके, भनेपछि हाम्रो एन्सर के आउने भयो यहाँबाट? तिमीहरूले भनेको अनुसार क्यालकुलेसन गरेको ठिक छ भने यहाँबाट हाम्रो के आउने हो? 1 एम्पियर आउने भयो। भनेपछि यसको एन्सर त बुझ्यो होला होइन? यसको हेर त, यसमा मैले धेरै डिस्कसन गर्नुपर्छ र पर्दैन। ओके, ए अप्सन के आउँछ? डी आउँछ एन्सर। कति आउँछ भन प्लिज, एन्सर कति आउँछ भन, एन्सर कति आउँछ भन त प्लिज, सल्भ गर है यहाँबाट। मैले के भन्छु, 20 to 400 ml of याद गर हाइड्रोजन इन एसटिपीमा 2 ग्राम हुन्छ, यसमा डाउट भएन हो कि होइन? 1 ml of hydrogen in STP भनेको छ, यो भयो, ठिक छ। हेरेर त अब यसमा हेऱ्यो भने हामीले भ्यालु मात्रै पुट गरेको छ। यो तिमीहरूले धेरै जसोले एन्सर के रहेछ? सी भनेको छ। क्यालकुलेसन गर, जति आउँछ त्यति एन्सर हो। जहाँसम्म लाग्छ मलाई पनि सी नै एन्सर हो कि जस्तो लाग्छ है त। C is the correct answer, very good. Okay, 1.036 भनेको छ नि हाम्रो के हो? एन्सर हो। बुझ्यौ यहाँसम्म? ओके, अब याद गर अर्को क्वेसनको बारेमा मैले यहाँ तिमीलाई डिस्कसन गराउन खोज्दैछु। ओके, अर्को क्वेसन लेखिहालेँ मैले, टाइम वेस्ट गरिनँ। याद गर, अर्को क्वेसन लेखेँ मैले यहाँ। At STP 1 point याद गर 12 liter of hydrogen is obtained, के लेखेँ मैले यहाँ? Is obtained on following a current for 90, याद गर फर मैले के लेखेँ यहाँ? 965 second, 965 second in a solution, the value of current is, the value of current is, option A मा लेखे 10, option B मा लेखे 1, option C मा लेखे 1.5, option D मा लेखे 2। ओके, अब यहाँबाट हाम्रो एन्सर कति आउँछ होला मलाई भन्न सक्छौ तिमीहरूले? यहाँबाट हाम्रो एन्सर कति आउँछ होला?
याद गर, हाइड्रोजन अब्टेन भने H2 obtain गर्ने छ। हाइड्रोजन अब्टेन गर्नको लागि त हाइड्रोजन त केबाट अब्टेन हुन्छ? H प्लसबाट अब्टेन हुन्छ। H प्लसबाट अब्टेन हुन्छ हाइड्रोजन, H प्लसबाट अब्टेन हुन्छ हाइड्रोजन भनेको H2। यहाँ त्यसो कतिवटा H plus चाहिन्छ? दुईटा H plus चाहिन्छ। जहिले पनि याद गर, चार्जलाई ब्यालेन्स कसले गर्ने हो? इलेक्ट्रोनले गर्ने हो। कतिवटा चार्ज छ यहाँ? दुईटा चार्ज छ। मैले के लेखेँ यहाँ? दुईटा इलेक्ट्रोन लेखेँ। के लेखेँ मैले यहाँ? दुईटा इलेक्ट्रोन लेखेँ। बुझ्छौ? मैले के लेखेँ यहाँ? दुईटा इलेक्ट्रोन लेखेँ। अब याद गर, मैले के लेखेको छु? दुईटा इलेक्ट्रोन लेखेको छु। ओके, अब यसमा हेर त, मैले दुईटा इलेक्ट्रोन लेखिरहेको छु। अब हेर है त, हाम्रो यहाँ कति मोल छ भन त? यहाँ कति मोल छ? 2 मोल छ। यहाँ कति मोल छ भन त? 2 मोल छ। यो कति मोल हो भन त? 1 मोल हो। 2 मोलको लागि कति फ्याराडेज हुन्छ? 2 फ्याराडेज हुन्छ। मैले तिमीहरूको म्यासेज हेर्न सक्दिनँ है अब एकैछिन, किनभने मेरो अर्को डिभाइसमा नेट कनेक्सन उडिसकेको छ 2 एप। अर्को याद गर, 1 मोलको लागि के हुन्छ भन त? 22 point के हुन्छ? 4 लिटर हुन्छ। अब याद गर, 2 फ्याराडे भनेको कति हो? 2 इन्टु 965 के भन त? 0 0 कोलुम हो कि होइन? कोलुम हो। अब याद गर है, तिमीले के याद गर्न पर्यो भने 22.4 लिटर जुन छ नि, 22.4 लिटर अफ हाइड्रोजनलाई याद गर त कति इलेक्ट्रिसिटी चाहिन्छ? कति इलेक्ट्रिसिटी चाहिन्छ भन त? कति इलेक्ट्रिसिटी चाहिन्छ? 2 इन्टु 20, याद गर, 2 इन्टु के चाहिन्छ भन त? 2 इन्टु कति चाहिन्छ भन त? 96500 कोलुम चाहिन्छ। के चाहिन्छ? 96500 के चाहिन्छ? कोलुम चाहिन्छ। र अब याद गर, अब यति चाहिन्छ। अब याद गर, यति कुरा तिमीले बुझिसकेका छौ भने कोलुम चाहिन्छ। अब याद गर, 1.12 लिटर अफ हाइड्रोजनको लागि चाहिँ कति इलेक्ट्रिसिटी चाहिन्छ? 2 इन्टु 96500 अपन के चाहिन्छ भने त? 22.4 लिटर चाहिन्छ, हो कि होइन? इन्टु हाम्रो कति चाहिन्छ भने त? 1.12 लिटर चाहिन्छ। यहाँबाट तिमीले क्यालकुलेसन गर्यौ भने कति आउँछ थाहा छ? 9650 के आउँछ? कोलुम आउँछ। यो याद गर्नु पर्यो। अनि हामीलाई थाहा छ क्यूको भ्यालु भनेको कति हो? IT हो। अब यहाँबाट हामीलाई के सोधेको छ? करेन्ट सोधेको छ। आई भनेको के हो भने त? क्यू बाई टी हो, क्यू बाई टी हो। अब याद गर, क्यूको भ्यालु कति आएको छ? 9650 आछ। अपन टी को भ्यालु कति दिएछ? 965 दिएछ। याद गर, यहाँबाट हाम्रो कति आउँछ? 10 एम्पियर आउँछ। एकदमै इजी क्वेसन भयो, तर अलिकता कन्सेप्चुअल क्वेसन पनि र यो हाम्रो के हो त? अलिकता कन्सेप्चुअल टाइपको क्वेसन पनि हो। तिमीले के बुझ्न पर्यो नि, हाइड्रोजन अब्टेन भनेको छ। हाइड्रोजन अब्टेन गर्नको लागि हाइड्रोजन अब्टेन जुन छ नि, मैले के लेखेँ यहाँ? हाइड्रोजन अब्टेन गर्ने केबाट हो? एच प्लसबाट हो। केबाट भन त? यो एच प्लसबाट। यो केबाट भन त? यो एच प्लसबाट हो। यो हाइड्रोजन हामीले एच प्लसबाट अब्टेन गर्छौँ। के हामीले एच प्लसबाट अब्टेन गर्छौँ। अब एच प्लसबाट अब्टेन गर्दाखेरि हाम्रो H2 आउँछ, H2 आउँछ। ब्यालेन्स गर्दाखेरि यो प्लसलाई जहिले पनि इलेक्ट्रोनले ब्यालेन्स गर्ने, दुईटा प्लस छ, दुईटा इलेक्ट्रोन लेखे। याद गर, यहाँ 2 मोल छ। 2 मोल भनेको 2 फ्याराडे हो। 2 फ्याराडे भनेको 2 इन्टु के हो त? हेर त, फ्याराडेको भ्यालु हो। अब याद गर, 22.4 लिटर अफ हाइड्रोजनलाई कति फ्याराडे चाहिँदो रहेछ? 2 इन्टु 96.500 के चाहिँदो रहेछ भने त? इलेक्ट्रिसिटी रिक्वायर्ड हुँदो रहेछ। भनेपछि 1.12 लिटरलाई कति चाहिन्छ? त्यहाँबाट पनि हामीले निकाल्न सक्यौँ। यहाँबाट हामीले के निकाल्यौँ? सजिलोसँग फर्मुला युज गरेर के निकाल्यौँ भने त? यो भ्यालु निकाल्यो। यसमा पनि कसैलाई पनि कन्फ्युजन छ जस्तो लाग्दैन। अब हेर, कन्फ्युजन छ? कन्फ्युजन छैन होला, कन्फ्युजन छैन। अब हेर, यहाँसम्म कन्फ्युजन छैन भने अर्को क्वेसनको बारेमा मैले तिमीहरूलाई यहाँ डिस्कसन गराउन खोज्दैछु। यहाँसम्म मजाले बुझाएको छ भने यस भन त। ओके, हुन त तिमीहरूको मैले अब के गर्न सक्दिनँ, एकछिन मैले म्यासेज हेर्न सक्दिनँ। अर्को मैले के लेखेँ यहाँ? क्वेसन लेखिहालेँ है त। ओके, मैले यहाँ हेर त, 13 नम्बर पुग्यो होला हामी। मैले लेखेँ यहाँ, which of the following is poor conductor of, which of the following is poor conductor of, which of the following is poor conductor of electricity, which of the following is poor conductor of electricity भनेर लेखेँ। अप्सन ए मा लेखेँ मैले CH3CO यानि CH3COONa, option B मा लेखेँ मैले C2H5OH, option C मा लेखेँ मैले NaCl, option D मा लेखेँ मैले KOH। हाम्रो एन्सर के हो मलाई बताउन सक्छ तिमीहरूले? याद राख C2H5OH, याद राख यो C2H5OH जुन छ नि, यो C2H5OH भनेको के हो थाहा छ? नन इलेक्ट्रोलाइट हो। यो भनेको के हो त? नन इलेक्ट्रोलाइट हो। यो भनेको हाम्रो के हो? नन इलेक्ट्रोलाइट हो। यो नन इलेक्ट्रोलाइट हो नि, यो आयोनाइज हुन्छ? हुँदैन। यो आयोनाइज हुँदैन भने मैले के लेख्न सक्छु? It does not, मैले के लेखेँ? आयोनाइज। यो के हुँदैन? आयोनाइज हुँदैन। आयोनाइज हुँदैन भनेपछि हाम्रो एन्सर के हो? बी। जुन आयोनाइज हुँदैन त्यो चाहिँ के हो त? विक इलेक्ट्रोलाइट हो। त्यो चाहिँ के हो त? विक इलेक्ट्रोलाइट हो। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। अब तिमीले एक दुईटा कुरा याद गर्न पर्यो कि यहाँ, जस्तै र त हामीलाई एक्जाममा सोध्न सक्ने लेभलको क्वेसनहरू यिनीहरू मैले जस्तै अर्को 14 नम्बरमा लेखेँ, याद गर, in non spontaneous reaction, in non spontaneous reaction, in non spontaneous reaction, okay मैले लेखेँ inert cell is, inert cell is, inert cell is, option A मा लेखेँ मैले पोजिटिभ, पोजिटिभ, अप्सन बी मा लेखेँ पोजिटिभ, नेगेटिभ, नेगेटिभ, अप्सन सी मा लेखेँ 0 0 0, अप्सन डी मा लेखेँ मैले इन्फाइनाइट। मैले के लेखेँ? इन्फाइनाइट। के लेखेँ? इन्फाइनाइट लेखेँ। भनेपछि याद गर हाम्रो एन्सर के हुन्छ थाहा छ? हाम्रो एन्सरमा चाहिँ नन स्पोन्टेनियसमा चाहिँ इनर्ट सेल भनेको के हुन्छ न त? इनर्ट सेल भनेको के हुन्छ? जिरो हुन्छ। याद गर, अर्को मैले यहाँ के लेखेँ भने, अर्को मैले यहाँ लेख्दैछु, ध्यान देऊ, अर्को मैले यहाँ लेख्दैछु, अर्को क्वेसन पनि लेखेँ, अझै एउटा क्वेसन लेख्न भ्याउँछु मैले। अर्को क्वेसन के लेखेँ भने the reaction is spontaneous, the reaction is spontaneous, the reaction is spontaneous if the cell potential is, if the cell potential is, if the cell potential is, if the cell potential is positive, positive, negative, zero, infinite, infinite, infinite. याद गर, स्पोन्टेनियस रियाक्सनको लागि सेल पोटेन्सियल भ्यालु जहिले पनि के हुनुपर्छ भन त? के हुनुपर्छ भन त? ओके, सेल पोटेन्सियल भ्यालु के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ। के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ। ल हेर्दा चार्ज पनि सकिन लाग्छ, यहाँ चार्ज छैन क्या, यहाँ चार्ज रहन्छ, यहाँ चार्ज मैले तल खोजेको, त्यही कारणले गर्दाखेरि मैले के गरेँ यहाँसम्म लेखेँ। अब यो भिडियो पनि सेभ गर्नुपर्छ, तर क्लास अफ गरेँ। ल मेरो डिभाइसमा प्रब्लम आएको कारणले हिजो क्लास नभएको हो है त, मैले यहाँ डिभाइस बनाउन छोडेर आएको छु अहिले आउँदाखेरि। ओके, 1% छ, म अफ गएँ है त। Thank class, have a good time, stay safe, bye bye, bye to all.